मन बिनाको
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अशोकको सक्सेस, अशोकको त्यो हेरिरहेको छु कि म फिल गरिरहेको छु। अनि तर हामीलाई त अघि ड्रेस चेन्ज गर्दै कुरा थाहा थियो बेल्ट छैन भन्ने कुरा। अब अशोक आज रिसाउँछ भन्ने पनि थियो मलाई, अब अहिले रिस गाडीमा पोख्ने उसले भन्ने एक दुई शब्द। तर जस यो मायाले गर्दाखेरि यो बेल्ट होइन प्यान्ट जान यसलाई होइन, यसलाई हामी पोजिटिभ नै लियौँ।
अशोक, अनि गाडीमा रिस पोख्ने हो कि अहिले त फेसमा चाम नै छ, के छ गाडीमा रिस पोख्न केही डाइलग याद छ?
हजुर होइन, त्यस्तो लागेको छैन, किन त्यस्तो लाग्नु न, अब बचिसक्यो त किन टेन्सन लिनु।
ओके,
त्यही त, अब आज जन्मदिनको बेलामा हेर्नेलाई टिकट फ्री पनि भन्नुभएको थियो होइन, यो के हो खासमा अलिकति अडियन्सले बुझ्नु पनि भएको छैन होला।
यो आज हाम्रो बर्थडे सङ रिलिजको उपलक्ष्यमा आज बर्थडे पर्ने जति पनि चलचित्र हेर्न जानुहुनेछ उहाँले हामीलाई उहाँले हेरेको हलको फोटो, उहाँको टिकट, आजको टिकट चाहिँ हामीलाई वाट्सएप मार्फत हामीले नम्बर दिएका छौँ, पठायौँ भने उहाँको हामी रिफन्ड गरिदिन्छौँ।
हो, त्यो भनेको बर्थडे गिफ्ट मन बिनाको धनको तर्फबाट जसको आज बर्थडे उहाँलाई बर्थडे गिफ्ट।
Birthday gift, yes, birthday gift birthday छ उहाँलाई जन्मदिनको शुभकामना सहित। अनि टाढाबाट हामीले एउटा मेकर, एउटा होइन हाम्रो फिल्म क्षेत्रको मान्छेले अब हामी के गर्ने भन्दाखेरि हाम्रो चलचित्र लागिरहेको छ, हाम्रो चलचित्र हेर्नुभयो र अघि मैले भनेको कन्डिसनहरू उहाँहरूले हामीलाई पठाइदिनु भयो भने उहाँहरूको हामी ब्याक गरिदिने प्लानमा छौँ।
सो अहिले विषयभन्दा बाहिर होला अलिकति, तर पनि बर्थडेको कुरा जोडिरहँदा तपाईँको लाइफमा चाहिँ पाएको सबैभन्दा अमूल्य उपहार, बर्थडेमा पाएको सबैभन्दा अमूल्य उपहार के हो?
अमूल्य उपहार भन्दा त्यस्तो अब होइन पैसाको हिसाबले छैन होला, तर माया सधैँभरि पाइरहेकै हुन्छु।
कति बर्थडे आयो होला गयो होला।
अब अशोक र मेरो जुन हामी 2 महिना 3 गते जेठ 3 गते पहिलो बर्थडे हामीले एकैचोटि सेलिब्रेट गरेका थियौँ। त्यतिखेर चाहिँ 5-6वटा केक थियो, धेरैजना फ्यान दिदीहरू है आमाहरू आउनुभएको थियो। त्यो बर्थडे चाहिँ स्पेसल थियो मेरो लागि।
अशोकको चाहिँ अहिलेसम्मको स्पेसल बर्थडे
त्यही नै हो।
दुवैजनाको?
हजुर त्यही नै हो।
हामी दुईजनाको नि त्यही नै थियो।
ओके, यता सरोज सर हुनुहुन्छ, कलाकारितामा पनि प्रिन्सिपल नै हुनुहुन्छ, उहाँहरू स्टुडेन्ट भर्खर एउटा फिल्मबाट गरिराख्नु भएको छ, यता तपाईँ कलाकारितामा नि प्रिन्सिपल, फिल्ममा पनि प्रिन्सिपल होइन। अशोकलाई के छ त अब प्रिन्सिपल अब बाटो देखाउने होइन, राम्रो ज्ञान दिने बाटो देखाउने, उहाँलाई चाहिँ अब कलाकारितालाई लिएर चाहिँ कस्तो खालको सजेसन दिन चाहनुहुन्छ?
त्यही हो, सबभन्दा पहिला त मैले उसलाई भन्ने अब ऊ पढिरहेको छ होइन, पहिला एजुकेसन नै लाई फोकस गर्नुपर्छ जस्तो लाग्छ। अब यो सिनेमा भन्ने कुरा त आउने जाने दुई दिनको रमझम हो होइन। भोलि आफू हरेक क्षेत्रमा सेक्योर हुनको लागि एजुकेसन एकदम आवश्यक छ। पढ्ने बेला पनि छ उसको, पढोस् र सँगसँगै काम पनि गर्ने।
र हाम्रो फिल्मको सन्दर्भ पनि त्यही नै छ होइन, फिल्मको सन्दर्भ पनि जे गरे पनि एजुकेसन चाहिँ छोड्नु हुँदैन भन्ने इम्पोर्टेन्ट छ, त्यही अनुसारले नै।
त्यही नै हो।
ओके, आज जुन स्टुडेन्टको जुन क्रेज देखियो, I think यतिको क्रेज अहिलेसम्म मैले चाहिँ देखेको थिइनँ होइन, यो क्रेजलाई लिएर के भन्नुहुन्छ त?
यो क्रेज भन्दा पनि यो माया हो होइन, विशेष गरेर अशोक दर्जी भनेको अनि यङ होइन बच्चा बच्चीहरूको चाहिँ इन्सपिरेसन नै हो जस्तो लाग्छ अहिलेको टाइममा। अझ अशोकको यो फिल्म हेरिसकेपछि अनि अशोक अगाडि आउँदाको अवस्था, झन् बच्चाहरूमा त्यो सेन्टिमेन्ट होइन, त्यो क्रेजिनेस जुन आज देख्यौँ हामीले, यो माया पनि हो र अशोकले गरेको पाएको सफलता पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब हाम्रै पनि भिडियो खिच्न जाँदाखेरि खुट्टाहरू गिल्चिरहेको थियो, हामी आफै लडिरहेको थियौँ कि त्यो कतिको सकस पर्यो सरोज सरलाई?
होइन, यसलाई सकस भन्दा पनि यो त हाम्रो लागि एकदम सुखद क्षण हो। यस्तो सकस अझै भइदियो हुन्थ्यो होइन। नेपाली सिनेमामा यस्तो सकस पाउनु राम्रो कुरा हो। विशेष त अशोकको जुन उमेरको उनी छन् र हाम्रो जुन स्टुडेन्टहरू हेर्न आउनु भएको छ, किनभने कुनै पनि सिनेमा हेर्दाखेरि दर्शकले आफूलाई त्यो क्यारेक्टरसँग इमेजिन गर्छ कि, र यो एउटा स्टुडेन्टको स्कुलको स्टोरी भएको हुनाले स्टुडेन्टहरूले आफूलाई त्यसमा अशोकमा देख्नु त्यो स्वाभाविक हो र उसको वाहवाही पाउनु उसले त्यो पनि स्वाभाविक हो।
हजुर, ओके, एज अ प्रिन्सिपल झन् बवाल लाग्यो भनिराख्नु भएको थियो तपाईँलाई होइन, कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ?
अब स्ट्रिक्टै हुनुहुन्थ्यो हाम्रो स्टोरीको थिममा चाहिँ होइन, तर रियलमा त्यस्तो हुनुहुन्न।
हजुर, रियलमा चाहिँ कस्तो हुनुहुन्छ, कति माया गर्नुहुन्छ?
एकदमै उहाँ एकदमै सपोर्टेड हुनुहुन्छ होइन, हामीलाई बुझाउने सिकाउने होइन, लगायत धेरै चिजमा सम्झाउने होइन, एकदमै राम्रो हुनुहुन्छ।
ओके, तपाईँ जत्रै व्यक्तिहरूले, तपाईँ जत्रै स्टुडेन्टहरूले तपाईँलाई पुरै हेर्दै हुनुहुन्छ, कति माया गर्दै हुनुहुन्छ, कति माथि पुर्याइराख्नु भएको छ होइन, कस्तो फिल हुँदो रहेछ?
एकदमै खुसी लागिरहेछ, किनभने हामीले जुन उद्देश्यले काम गरेका थियौँ त्यो उद्देश्यलाई चाहिँ हामीले हाम्रो सबैजनाले मन पराइदिनु भएको छ, बच्चा बच्चीदेखि होइन सबैजनाले मन पराइदिनु पनि भएको छ।
जुन मैले क्यारेक्टर खेलिरहेको छु, सरोज सरले भने जस्तै त्यो भित्र उहाँहरूले पनि ममा देख्नुहुन्छ होला केही चिज। अनि कोही त आएर हक पनि गरिरहनु भएको थियो बच्चा बच्ची होइन, पक्कै बुझेरै होला होइन, नबुझिकन त यत्तिकै बच्चाहरूले यस्तो गर्नु पनि हुन्न, उहाँहरूले धेरै चिज बुझ्नुभयो होला, त्यही होला।
दुई तिनचोटि मुनि डाउन पनि भइरहनु भएको थियो, I think लड्नु पनि भयो होला।
आज प्रब्लम
आज के के चाहिँ भयो, के के चाहिँ भयो तपाईँलाई?
आज फेरि यस्तो भएको छ, अर्को भयो।
आज हल्का प्रब्लम छ क्या, बेल्टै ल्याइदिनु भने पेन्ट लुज छ क्या।
पेन्ट तान्ने त भएन नि सानो बच्चाहरूले।
होइन, त्यस्तो प्रब्लम पनि छैन,
अब उसको मैले घरबाट ड्रेसहरू बोकेर आइदिएको, यसको चेन्ज गर्ने बेल्टै भन्नु बिर्सेछु मैले।
बेल्टै लुज भयो क्या।
मेरो बेल्ट लाउनु दिनु खोजेको, मेरो बेल्ट भरि उसको कमरमा भएन। अनि आज बेटा म्यानेज गर्न, आज बोक्ने काम हुँदैन होला भनेको झन् आजै चाहिँ
आज बढी बोक्ने काम।
आज सबैभन्दा धेरै भयो, कतिको गाह्रो भइरहेको, एउटा एक खालको खुसी त आफ्नै ठाउँमा छ, त्यो नेक्स्ट लेभलको सरोज सरले नि भनिसक्नुभयो, दुःख चाहिँ कति पाइयो?
आज
दुःख त यही प्यान्ट हो, दुःख त्यही थियो, अरू त त्यस्तो झर्ला भन्दै यता तानिरहनु भएको छ, यता तानि म गोजीमा हात हालेर ठेलेको ठेलै।
झर्ला भन्ने टेन्सन भइरहेको थियो।
अनि जस रमाइलो भयो।
म पनि टाढा बसेर अब आज के हुने हो विजयको भनेर यसरी हेरिरहेको छु कि म पनि।
फेरि छुटाउन जान नि तपाईँलाई त्यति नै हुनुहुन्छ।
सो अब त्यहाँसम्म पुग्ने हामीलाई सम्भवै थिएन नि त, अघि त्यो ग्रुपमा त टाढा बसेर
ओके, यता म्यामलाई सोधौँ होइन, अब 2 दिन अगाडि त I think 2 दिन कि 1 दिन अगाडि त तपाईँहरूले बक्स अफिसको त्यो कमाइ पनि भनिसक्नु भएको थियो, अहिलेसम्म चाहिँ कति भइसक्यो म्याम? अब प्रड्युसरलाई पनि होला सोध्ने।
अब सबै जानकारी दिइराख्नु भएको छ सरले, त्यही नै हो दिइराख्नु भएको छ।
तपाईँ आफ्नै छोरी पनि यसमा काम गर्नुभएको थियो होइन, अब छोरीलाई चाहिँ अहिले किन नल्याउनु भयो भन्ने पनि भयो।
नानी चाहिँ अस्ति अस्ति आइन्, अहिले चाहिँ अब त्यही इक्जामहरू पनि चलिरहेको छ अनि आउँछन् पनि, मिलाएर आइरहेछन्, बच्चाहरू आइरहेछन्।
मिलाएर बच्चाहरू ल्याइ गरिरहेको छौँ।
बाबु पनि स्कुल इक्जाम दिएरै आएका हुन्, स्कुलबाटै लिएर आएको, त्यही भनिसक्नु भयो नि, फेरि पुगाउनु पर्ने छ, त्यही मिलाएर सबै बच्चाहरू आइरहेछन्।
स्कुलबाट लिएर आएको मैले होइन, फेरि पुऱ्याइदिनु पर्ने हो, फेरि यहाँ टिफिन सकिन आँट्यो, 10 मिनट बाँकी छ
ओके, सबै कुरा म्यानेज नै भइरहेको छ होइन। सो अब चाहिँ कस्तो फिल्ममा चाहिँ लगानी गर्न मन छ तपाईँलाई? भर्खर भर्खर फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ यो क्रेजहरू?
हजुर, अब यसले राम्रै गरेछ होइन, पक्कै पनि राम्रो हुन्छ होला, भइरहेकै छ। अब यो राम्रो भयो भने फेरि पनि सोच बनाएकै छौँ। अब टंक सरले भनिराख्नु भएको छ पार्ट 2 ल्याउने भनेर, आमाभन्दा राम्री, अब त्यही सोचिरहेको छौँ, त्यही राम्रो भयो भने राम्रो, फेरि पनि फिल्ममा लगानी गर्न तयार छु म, यो राम्रो भइरहेको छ।
कति खुसी हुनुहुन्छ सर तपाईँ चाहिँ?
होइन। धेरै खुसी छौँ हामी।
अन्त एकदमै रेकर्डै रेकर्ड राखिरहेको छ फिल्मले।
होइन, एक किसिमको एउटा हाम्रो हुन्छ नि, जे सोचेका थियौँ त्यो अनुसारले काम प्रडक्ट पनि आयो र हामीलाई रेस्पोन्स पनि आइरहेको छ। अब विद्यालय सबै नेपालभरिको विद्यालयले हेर्नका लागि हामीलाई कलहरू गरिरहनु भएको छ। हामीले सकेसम्म हलहरू होइन टाइमहरू मिलाउने कोसिस गरिरहेका छौँ। सो खुसी छौँ। अब आज 20-21 दिनसम्म चलचित्र लगभग हाउसफुलै ठाउँ ठाउँमा चल्नु भनेको यो हाम्रो लागि भाग्यको कुरा पनि हो र दर्शकहरूको ठुलो माया पनि हो यो।
अब दाइ पर्सिदेखि मुभीहरू पनि लाग्दैछ, नेपाली मुभीहरू थपिँदै पनि छ, कतिको हलहरू चाहिँ तपाईँहरूलाई होइन भएको छ त यो मन बिनाको धनको लागि चाहिँ?
है। अब त्यो हामीलाई थाहा छैन, सेड्युल निक्लिन्छ त्यो, तर जतिसुकै हल भए पनि त्यो हल भरिन्छ भन्ने हामीलाई थाहा छ होइन। सो हामीलाई अब चाहिँ हल यति चाहियो उति चाहियो भन्दा पनि अब हामी 51 दिन 100 दिन कसरी मनाउने, कसरी सधैँ काहीँ न काहीँ हाउसफुल भइरहेको छ भन्ने हिसाबको लागिरहेका छौँ।
ओके सर, अब सरोज सरलाई हामीले खासै हल भिजिटमा देख्न पाउने थिएनौँ पहिला पहिला मुभीहरूमा, तर मन बिनाको धनमा हामीले हिँडिरहेको देखेको छौँ सर होइन। यो हल भिजिटमा आइराख्दाखेरि चाहिँ दर्शकप्रतिको माया आफैले यो भनौँ न डाइरेक्टली लिन पाउँदाखेरिको खुसी चाहिँ कस्तो हुँदो रहेछ र कलाकार हल भिजिटमा हिँड्नु पर्छ कि पर्दैन?
हल भिजिटमा हिँड्नुको फाइदा छ कलाकारलाई, किनभने उहाँहरूले पर्दामा हेरेर एक किसिमको सोच पालिराख्नु भएको हुन्छ हामीलाई हाम्रो बारेमा। अनि अब साक्षात् त्यहाँ देख्दाखेरि जस्तै अझ राम सर आज हुनुहुन्न, उहाँको निधन हुन्छ सिनेमामा, एकछिन अगाडि मरिरहेको मान्छे एकछिनपछि साक्षात् देख्न पाउँदा सरप्राइज हुन्छ दर्शकहरूलाई। सबभन्दा ठुलो कुरो त्यो एक किसिमको एनर्जी पाउँछौँ कि हामीहरूले, कि हामीलाई यस्तो माया आउँदो रहेछ भन्ने, अनि अझै राम्रो कामहरू गर्ने ऊर्जा आउँछ, हौसला आउँछ।
गर्न हौसला
त्यसकारण हल भिजिट पहिला म त्यति विधि प्रिफरेन्समा राख्दिनँ हल भिजिटलाई, तर यो सिनेमा चाहिँ नि स्पेसल्ली अशोक भाइको लागि गरेँ हो मैले।
त्यो त अब अशोकजीको आज प्यान्टको एकदम मेमोरी हुने भयो हल भिजिटमा, रियल जिन्दगीभर बिर्सिनुहुन्न। सरोज सरको चाहिँ के छ हल भिजिटको अहिलेसम्मको एकदम अविस्मरणीय मेमोरी चाहिँ?
एकचोटि एकजना दर्शकले अलिक टाढैबाट हेरिराख्नु भएको रहेछ होइन, र उहाँलाई के बिलिभ लागिरहेको रहेछ भने यो साँच्चीकै मान्छे नै आएको हो भन्ने लागिरहेको रहेछ। अनि उहाँले आएर के भन्नु, म तपाईँलाई छुँ भन्नुभयो। अनि छुनुहोस् न भाइ भने मैले छोइसकेपछि ए तपाईँ पनि हामी जस्तै मान्छे त हो रहेछ, अघि पर्दामा त अर्कै देखाएको थिएँ भने।
त्योभन्दा ठुलो गिफ्ट त अर्को हामी कलाकारको लागि के हुन्छ र? एउटा दर्शकले त्यो सोच राखिदिनु हाम्रो लागि त्यही नै सबभन्दा ठुलो पुरस्कार हुन्छ।
ओके, त्यही त टंक सर, अब मैले तपाईँमा जोड्न चाहेँ होइन, म्यामले त टंक सरले हामीलाई अपडेट गराइराख्नु भएको छ भन्नुभयो, तर यो मन बिनाको धनले कति कमायो भन्ने अडियन्सलाई चाहिँ एकदमै इच्छुक भइराख्नु हुँदो रहेछ कि। अब कति कमाएको छ त आजसम्म चाहिँ?
हामीले यो चलचित्रबाट करोडौँ कमाइसकेका छौँ मायाको हिसाबले होइन।
हजुर हजुर,
फाइनेन्सियल हिसाबले चाहिँ हामीले 3.5 करोड चाहिँ हामीले क्रस गरेका छौँ आजको डेटसम्म।
त्यो त अस्ति भन्नुभएको थियो, आज कति भयो?
आज पनि त्यही नि, अब अहिले त बिजनेस त्यो अनुसारले अब रिपोर्ट आउनु बाँकी छ, हिजोको रिपोर्टहरू आएको छैन, तर हामीले रिपोर्ट पाएअनुसारको चाहिँ अपडेट त्यसरी नै थियो।
आजको त आगो पनि छैन नि त, आएको छैन हिजोसम्म आएको।
अहिलेसम्मको चाहिँ।
हजुर हजुर,
ओके, सो अब उसो त मन बिनाको धन भन्दै जता पनि गाइरहेका छौँ होइन, अब जति सुने नि फेरि नपुग्ने गीत चाहिँ यही रहेछ। दुईजना सँगै भएपछि अब यो एक लाइन त हुनुपर्छ।
हुन्छ, एक लाइन गाउँ अनि ल स्कुल होइन।
म्याम हजुरले पनि थप्न पर्यो है।
ओके ल, 1 2 3 गो।
मन बिनाको
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाश।
Thank you so much, thank you.
Oh my God, thank you so much. सबैलाई फेरि धेरै धेरै शुभकामना।
हस्, thank you so much, thank
Thank you.
हस्, धन्यवाद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
you, thank you.